To the Cybertruck unveil.
Tesla कम्पनीले हालै साइबर ट्रक भन्ने अटोमोबाइल यानि कि गाडी लन्च गरेको छ, जुन पेट्रोल डिजलबाट नभएर ब्याट्रीबाट चल्छ। यस कम्पनीका आर्किटेक्ट, को-फाउन्डर अनि सिइओ एलोन मस्क हुन्। टेस्ला कम्पनी त्यस्तो कम्पनी हो जसले इलेक्ट्रिक गाडीहरू बनाउँछ। यस भिडियोमा हामी टेक्नोलोजीको त्यो चमत्कारको बारेमा कुरा गर्नेछौँ जसलाई कसैले पनि सोचेको थिएन होला। यसको डिजाइन स्क्रिनमा हेर्न सक्नुहुन्छ। अहिलेसम्म ट्रकहरूमा आल्मुनियम र फलाम प्रयोग गर्दै आइएको छ, तर साइबर ट्रकलाई भारी लुक र बलियो लुक दिनको लागि यसमा पूर्ण रूपमा स्टेनलेस स्टिल प्रयोग गरिएको छ। यो ट्रक ह्यामर प्रुफ र बुलेट प्रुफ छ भन्ने पनि क्लेम गरिएको छ। यस ट्रकलाई तीनवटा मोडेलमा बनाइएको छ। तीनवटा ट्रकको स्पिड, लोड क्यापासिटी फरक फरक रहेको छ। यस ट्रकभित्र 6 जना मान्छे बस्न सकिन्छ। पहिलो मोडेल रहेको छ single motor front wheel drive train। यस ट्रकले 0 देखि 60 मिटर 6.5 सेकेन्डमा पुरा गर्न सक्दछ। यसलाई सिङ्गल चार्ज गरियो भने यो 400 किलोमिटर चल्न सक्छ र यसले 3500 किलो यानि कि 3500 किलो लोड बोक्न सक्छ। दोस्रो भेरिएन्ट रहेको छ dual motor all wheel drive train। यस ट्रकले 0 देखि 60 मिटर 4.5 सेकेन्डमा पुरा गर्न सक्दछ। सिङ्गल चार्ज गर्यो भने यो ट्रक 480 किलोमिटरसम्म गुड्न सक्छ र 4500 किलो लोड बोकेर हिँड्न सक्छ। तेस्रो मोडेल रहेको छ triple motor all wheel drive train। यसले 0 देखि 60 मिटर 3 सेकेन्डमा पुरा गर्न सक्छ। सिङ्गल चार्जमा यो ट्रक 800 किलोमिटरसम्म हिँड्न सक्छ र यसले 5500 किलो बोकेर हिँड्न सक्छ। एलोन मस्कको भनाइअनुसार यो ट्रकको पुरै बडी र सिसा बुलेट प्रुफ छ भने तापनि लन्च सोमा फलामको बलले यसको सिसामा हान्दाखेरि सिसा चर्केको थियो र एलोन मस्क पनि छक्क परेका थिए। एलोन मस्कका भनाइअनुसार यो ट्रक प्रोटोटाइप हो, वास्तविक मोडेल रेडी हुँदैछ र यसमा अझै मोडिफिकेसन गर्न बाँकी छ।
Impressive, straight off the assembly line. Trucks are meant to be tools though, and specs are important, and once again the Cybertruck beats my Tacoma by almost double. It has a 14,000 pound towing capacity, while my Tacoma has 6,800. And again, the on-stage durability test of the truck, which I thoroughly enjoy. Listen to the sound that both doors make when Franz, the lead designer, hits it with a sledgehammer. They even went as far to say that the sturdy, cold-rolled stainless steel panels could stop bullets, which is interesting. Now, normally cars would come with some kind of crumple zone in the front for pedestrian safety, and I'm not sure if these panels provide that, but I'm sure we'll learn more down the road. Elon is calling the glass windows a transparent metal, which I would love.